हो आउने बाटो। हेलो।
कति तल हो र?
एक दुई दिन त होला नि होइन यस्तो मजा पनि। Hello everyone, welcome back to our YouTube channel. So I hope हजुर सबैजना सन्चै।
आज चाहिँ हामी जाँदैछौँ तारिबुङ गाउँ हो हाम्रो चाहिँ तारिबुङ भनेको चाहिँ। सो हामी चाहिँ जाँदैछौँ, हजुरले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भएको छ होला। सो आजको भ्लग चाहिँ पुरै भिलेज भ्लग रहेको छ। So watch till the end.
हजुरहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो। अहिले चाहिँ हामी जाँदैछौँ तारिबुङ।
पनि
ठुक ठुक हु I don't like.
नराख्ने।
के हुँदैन, बाल भएन।
अरे तर
हाम्रो स्कुल हो गाइस, यो चाहिँ तल्लो भवन हो। तल्लो भवन भन्दा नि हामी चाहिँ 24 घन्टा आउँछौँ तल्लो भवन त।
हामी चाहिँ माथिल्लो भवनको स्टुडेन्ट हो।
स्टुडेन्ट, अफिसियली इन माथिल्लो स्कुलको स्टुडेन्ट। के भन्दै थिएँ म? किन टेन्सनले लड्छु भनेको नि। म त टेन्सनले मरिसकेँ गाइस भनेको बुझ्नुहुन्न।
नाटक होइन, नाटक। क्युट।
मलाई जुम गर्छु पर्छ। फाइनली हामी चाहिँ अब यहाँबाट पुग्न आँटेको छौँ भन्दा पनि हुन्छ। अब यहाँदेखि पर्छ होला हाम्रो माथिल्लो घर जानको लागि चाहिँ 10 मिनट, 10 लगभग।
5 मिनट। कसरी राख्यो क्यामेरा? आमामा।
ए फोन निकाल्दैछु नि त। 5 मिनट जति लाग्छ होला। अनि तल्लो घर पुग्नु चाहिँ 15-20 कति मिनट लाग्छ, त्यही हो। अनि हामी घरबाट चाहिँ हामी घरबाट चाहिँ 8:45मा हिँडेको थियौँ भने यहाँनिर चाहिँ 9:38 भइसकेको छ।
15 चाहिँ आमामा।
अब हामी तल पुग्दाखेरि 1 घन्टा हुन्छ। अनि 1 घन्टा समथिङ कतिमा पुग्छौँ हामी। अब हामी चाहेको भए त हामी कुद्दै कुद्दै छिटो पनि आउँथ्यौँ होला, बट न मतलब चिलमा हिँड्ने हो कि हामी जहिले पनि चिलमै हिँड्छौँ होइन, हामी बोल्दो रहेछौँ। अनि त्यसपछि के भन्छ, अब तल गएपछि माथिल्लो घरमा चाहिँ हामी त्यति अब मिनी भ्लग मात्रै बनाउन भ्याउँछौँ होला। अनि त्यही सानो क्लिप राख्छौँ होला सायद, किनभने अब बोलेर त बस्नु सकिँदैन नि त माथिल्लो घरमा त। फेरि अब गाउँभरिको मान्छेहरू चिया खान पनि आइबस्नुहुन्छ त्यहाँनिर। अनि त्यसपछि अब बोल्नु सकिँदैन क्या अब त्यतिखेर चाहिँ। अब बजारमा मान्छेहरूसँग बोल्न सकिन्छ होला, बट अब त्यहाँनिर के भन्छ, सकिन्छ, तर पनि के गरे होला टाइपको लाग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
म सकिहाल्छु नि।
काट्छ नि मैले भनेको चाहिँ गलेँ क्या मलाई आदि कल्चरको कुरा भन्दा भन्दै। ल ठिक छ, त्यही हो। यताबाट पनि जाने बाटो छ, बट हामी माथिल्लो घर जानुपर्ने हुन्छ नि त, माथिल्लो घर पनि निस्किनु पर्ने हुन्छ, त्यही भएर त्यही हो।
ननिस्किँदा
चुप त हिँड्ने। अब चाहिँ हामी माथिल्लो घर आइपुग्न आँटेको छौँ।
हामी चाहिँ आइपुग्यौँ गाइज, यो घरदेखि ठ्याक्कै तल्लो घर है, हामी जानुपर्ने। कस्तो फिल भइरहेछ?
लाज लाग्छ क्या मलाई त।
लाज चाहिँ किन लाग्छ? कपडा लगाएको छैन?
कपडा लाउँदैन मात्रै लाज गर्ने। पानी खाँदा पनि यता यता त्यति मलाई घिन लाग्छ।
रातभरि राख्ने मान्छे यही हो है गाइज, मुखमा चुइगम।
कहिले राखेको छु यो क्लिप काटेको?
म त हाल्ने यही हाल्ने।
कहिले राखेँ?
जहिले राख्छु।
A few moments later.
अब बाख्रा थर्काउँदै फेरि। त्यही हो गाइस, हामी चाहिँ माथिल्लो घरबाट चाहिँ निस्किसकेको अवस्था। कस्तो यहाँदेखि त अब त चिल होइन, मतलब माथि अलिक अप्ठ्यारो लाग्छ क्या, हामी त्यति बस्दैनौँ नि त माथि त। अनि त्यही सानो क्लिप राखिदिन्छु ल म, रङ त बनाउने त बिर्सिन्छु म। ल मैले सानो क्लिप चाहिँ बनाएको छु, त्यो चाहिँ मैले राखिदिएको छु अगाडि नै। खोइ भ्याइसक्नु भएको छ हजुरले। फेरि यहाँ छ है असली।
किन त मिनी भ्लग हामी रेडमी फोनमा नबनाएको आज?
खै अब अगाडिदेखि नै त बनाएपछि के गर्छ? असली ट्विस्ट त यहाँ छ नि हौ। यस्तो छ it's called गाउँघर, ओके भिलेज। हिँड्नु पनि आउँदैन। What is this? ल गाइस, अब सिस्टर नमस्ते गरेको देखाउँछु ल म। म पनि गर्छु। नमस्ते। नमस्ते। अनि ड्र थिएन, ड्र थिएन। यस।
आजको काम हाम्रो मकै भाज्ने हो गाइज। यो चाहिँ रेडी भइसक्यो।
With my beautiful OTT dress.
अनि मैले चाहिँ हाफ प्यान्ट बोकेको थिएँ, अनि अब हाफ प्यान्ट लगाउने अनि मकै भाज्ने।
राम्रो देखेँ।
किन मकै भाज्नु जानुको लागि त बनिनु पर्छ। त्यो चाहिँ अब चाहिँ हामी जानुपर्ने हुन्छ मकै भाँच्नको लागि। काँक्रा फलिसकेको। अम्बो। आम्बो! कति छिटो।
फोटो खिच्न।
खै? भरे खिच्न, अहिले भरे नि त्यही हुन्छ त।
भरे त खाने हो नि। वाउ, धान।
कस्तो रमाइलो। झन्डै लडेँ गाइस म। झन्डै लडेँ।
कस्तो छ मेरो सर्टको डिजाइन?
राम्रो, साह्रो राम्री।
मकै छैन त।
मकै भाँच्न आएको मान्छे मकै नभेटिदिरहेको अरे। सो यहाँनिर चाहिँ अब यसरी यसरी मकै भाँच्ने हो, यसरी हाल्ने हो। काम चाहिँ गाउँघरको गर्नु मजा हुन्छ। अब एक दुई दिन त होला नि होइन, यस्तो मजा पनि। मकै चाहिँ अब म बोकेर यसरी हिँड्दैछु। गाह्रो छ जिन्दगीमा गाइस। अब चाहिँ म फोन घरमै छोड्छु। एभ्रिवान, अहिले चाहिँ म एकदमै निन्द्रामा झ्याप भएर भ्लग कन्टिन्यू गर्दैछु। अनि आजको भ्लग मैले बिहानभरि ल्याएर एउटा भाषण ठोकेको थिएँ। भाषण भन्दा पनि म टेन्सनमा थिएँ नि बिहानभरि, बेलुकाभरि युट्युब च्यानल जान सक्छ यताउता भनेर भनेको थिएँ नि। अब मामाले एकचोटि हेरिदिन्छु भन्नुभएको छ र म एकदमै धेरै खुसी छु। सो म 100%मा 90% कन्फर्म भइसकेको छु मामाले बनाइदिनुहुन्छ भनेर। अनि यो भ्लग अपलोड हुन्छ भनेर मलाई 90% लागिसकेको छ। अनि के को कारणले हो भन्दाखेरि नि, म धेरै गुगलसँग कन्भर्सेसन गरिरहेको थिएँ क्या, बोलिरहेको थिएँ, प्रायः नजानेको कुराहरू सोध्थेँ नि त म। अनि त्यो धेरै कन्भर्सेसन भयो अरे। अनि पिक्चरहरू, मलाई यसको पिक्चर पठाइदिनु न टाइपहरू म धेरै भन्थेँ क्या, अनि पठाइदिन्थ्यो। अनि त्यही स्टोरेज फुल भएछ। सो त्यही भएर चाहिँ च्यानल जान सक्छ भनेको रहेछ, नत्र त अरू केही भएर होइन रहेछ। मामाले बनाइदिनुहुन्छ भने म 90% कन्फर्म भइसकेको छु। अनि अहिले चाहिँ खुसी छु म है। रोनाल्डो! यसको नाम मलाई थाहा छैन कि गाइस, तर म यो काम गर्न आँटेको छु। थाहा छैन यहाँ चढ्ने भन्ने चाहिँ थाहा छ? अबे, कति तल हो र? वाउ। ब्याक टु मकै भाँच्नु हामी गाइज। छिटो भाँच्नु। ओ गाइस, कति धेरै मकै। गलेँ। यति काम गर्दै गल्छु क्या म। मजा आइरहेछ, मजा आइरहेछ। आउँछ, आउँछ। कतिचोटि लडिसकेँ म बिहानदेखि मकै बोक्दा, तिन चारचोटि लडिसकेँ। अम्मो। हजुरहरूले चाहिँ हामीलाई अहिलेसम्मको भ्लगभरि चाहिँ डुलेको, गएर मस्ती गरेर खाएको, घुम्नु गएको भ्लगहरू मात्रै हेर्नुहुन्थ्यो नि त। अनि आज चाहिँ हामीले लोकल घरवाला उयो, मतलब एकदमै गाउँवाला भ्लग लिएर आएको छौँ। अनि भ्लगकै लागि हो हामी चाहिँ मेन यहाँ तल आएको आज। अनि ल ल, अनि म चाहिँ यहाँ फोन चार्ज गर्न आएको छु। अब फेरि मकै ओसार्नु जान्छौँ हामी एक दुईचोटि। एकदमै मनपर्छ क्या मकै ओसार्नु त। अनि अरू कुरा के भन्दै थिएँ म, अनि डुलेको खाएकोहरू मात्रै भ्लग हुन्थ्यो नि त। आज चाहिँ स्पेसल भ्लग रहेको छ, भिलेज भ्लग। वाट्सअप। अहिले चाहिँ म जाँदैछु खोर्सानी टिप्न। अब गाईको खोइ कहाँदेखि सुन्तलाको खेत भनेको त यतै जस्तो, ए देखेँ देखेँ। आया। अनि के गाइज, अस्ति यहाँ बाथरुम नबनाइन्जेलसम्म चाहिँ उहाँनिर कस्तो दामी धारा छ क्या त्यहाँनिर। अनि त्यहाँ नुहाउनु जान्थ्यौँ धान रोपिसक्ने बित्तिकै, मकैहरू उ गरिसक्ने बित्तिकै, के भन्छ, मकैहरू, हेलो, मकैहरू भाँचिसक। म चाहिँ खोर्सानी टिपेर पनि आइसकेँ। मेरो नाम शिखा हो। हजुर। राम्रो नबोलाइन्जेलसम्म मै बस्छु। दिन्छ लड्ने गरी मालिकनीजी। फोन बहुत रिस्की प्लेस पे है। गयो भने तिनवटा धर्का। ओके।
रहा हमारा काँक्रा जी। तिते तिते जा, मिठै मिठै आइज, तिते तिते जा, मिठै मिठै आइज, तिते जा। भुँडीमा ढालिदिन्छु सृष्टिको निधारमा। ल, मेलामा नाच्न जाँदाखेरि निधारमा टालिदिनु पर्दैन। कति कमेडी देखिरह। काँक्रा आयो, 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 काँक्रा आयो। म राखेर आउँछु ल। सानो बहिनीलाई, ए, उहाँलाई दिएर आउँछु ल। यो ओर्लो खा ल।
चम्ची ल्याइदे न एउटा।
चम्ची। 2 घन्टामा ल्याउन चाहिँ। मिठो लाग्छ छैन भन्। काँक्रा खोइ आफूमा मिठो चाहिँ हामी खाजा खाँदैछौँ। चाम्रे र गुन्द्रुकको के के को अचार, अनि त्यसपछि आलु र सोयाबिनको सब्जी खाँदैछौँ अहिले हामी। चिया खाँदैछौँ।
हेलो।
गाइज, आमा अनि उहाँहरू चाहिँ जान आँट्नु भएको छ धान रोप्न, अनि म चाहिँ यहाँ घरको काम गर्छु अब। बाई। सो गाइज, अहिले चाहिँ म यहाँ यसरी नुहाएर रेडी भएर, अब रेडी चाहिँ किन हुन्छु, अनि नुहाइराखेको छु, किनभने म एकदमै धेरै फोहोरी भएको थिएँ नि त नि अघि उयो मकै ओसार्दाखेरि। अनि अहिले चाहिँ म नुहाएर यहाँनिर राम्रै भएर बसिसकेको छु, सावर लिइसकेको छु। अनि त्यही हो गाइज, अब चाहिँ अहिले एकछिनमा खाना पकाउनु पर्ने हो। मकै रोप्दै हुनुहुन्छ नि त, ए मकै रोप्दै हुनुहुन्छ, के बोलिरहेको छु क्या। तल चाहिँ मकै काट्दै हुनुहुन्छ नि त। अनि म चाहिँ नुहाएँ, अनि नुहाएर चाहिँ अब खाना सब्जी बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ मेरो भागमा परेको चाहिँ छैन, जसले पकाए नि हुन्छ, तर मलाई पकाउनु मन पऱ्यो भनेको बुझ्नुहुन्न, भनेको बुझ्नुहुन्न। मलाई मन पऱ्यो भात पकाउनु, तर म नपकाउन पनि सक्छु, शिखा पकाउन पनि सक्छ, तर अब यसो हालचाल बुझेर आऊँ न, कसले पकाओस् भनेर सोध्छु। हजुरहरूले मेरो टाइम ल्याप्स त देखिसक्नु भएको छ, अनि मैले चाहिँ खाना सब्जीहरू पनि बनाइसकेको छु। अनि अब चाहिँ म जाँदैछु शिखाले धान रोपेको ठाउँ यहाँ माथिनेरि। सो अब मेरो चाहिँ यहाँ फोन छ नि त। सो अब चाहिँ म जाँदैछु यहाँ माथि हेर्नको लागि। So
Hello everyone, welcome back to our धानबारी।
कताबाट हो आउने बाटो? कस्तो फिल भइरहेछ शिखा?
मजा, भिजाइदिन्छ नि खान्छ कस्तो।
ए, म नुहाएर आएको, by the way.
Hi.
Hello. म चाहिँ मफलर यसरी ओढेर गइरहेको थिएँ क्या। पानीमा यस्तो छ गाइस हालत। लु म चाहिँ गएँ ल, सक्दैन यहाँ बस्नु। भोलि दिउँसो गर्ने हो काम भनेको। कस्तो मजाको के अब बुझ्नुहोस् अब। कहाँ हिँडेको? गाइस, फेरि फर्केको अवस्था। कत्रो पानी परेको।